हेलो गाइज, गो लाइभबाट पैसा कमाउने होइन त? Let's go, आउनुहोस् आउनुहोस्, म तपाईँहरूलाई एकदम सरल तरिकाले बताउन गइरहेछु, आउनुहोस् ल। भिडियो अलिकति लामो छ, धैर्य गरेर हेर्नुहोस्। म अब तपाईँहरूलाई मेरो स्क्रिन सेयर गर्दैछु ल, स्क्रिन सेयर गर्दैछु। सबभन्दा पहिला हामी टिकटकमा जानुपर्छ है। मैले टिकटक ओपन गरेँ, टिकटक ओपन गर्दैछु। टिकटक ओपन भएन। टिकटक ओपन गर्ने बित्तिकै आफूले प्रोफाइलमा क्लिक गर्ने। प्रोफाइल क्लिक गरिसकेपछि हैन, यहाँ टिकटक स्टुडियो यहाँ मेरो छ, यहीँनिर अगाडि छ हैन। फर्स्टमा मेरो टिकटक स्टुडियो भनेर देखाइरहेछ। तपाईँहरूको यहाँ देखाएको छैन भने सिधै यो तिनवटा डट, तिनवटा धार्का छ नि, यहाँनिर टच गर्ने। तपाईँहरूले देख्नुभयो तिनवटा धार्का छ, जुन यो तिनवटा धार्का यो जुन यहाँ छ नि, यो तिनवटा धार्का यहाँ जाने। यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँ टिकटक स्टुडियो भनेर यहाँ अगाडि देखाएको हुन्छ हैन। टिकटक स्टुडियो आइपुग्यो हैन। यहाँदेखि तपाईँहरू यहाँ फङ्सन हेर्दै जानुहोस्, यहाँ के के लेखेको छ, यहाँ यस्तो लेखेको हुन्छ हैन। अब तपाईँ यहाँ लाइभमा जानुहोस्, लाइभमा जानुहोस्। लाइभ गइसकेपछि तपाईँको यहाँनिर दिएको हुन्छ टुल्स एन्ड राउन्ड्स रिसोर्स भनेर दिएको हुन्छ हैन। अनि यहाँनिर चाहिँ तपाईँको live recording, event, live event, post, fan club भनेर दिएको हुन्छ। यसमा चाहिँ तपाईँ क्लिक गर्नुहोस्। यहाँ हेर्नु है, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँ क्लिक गर्ने बित्तिकै यहाँ यति धेरै फङ्सनहरू आउँछ क्या, यहाँ धेरै फङ्सनहरू आउँछ। यतिमध्ये तपाईँ कहाँनिर जाने भन्दाखेरि यहाँ लाइभ इन्सेन्टिभ प्रोग्राम भनेर दिएको हुन्छ। यहाँ हेर्नु है, लाइभ इन्सेन्टिभ प्रोग्राम, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँको यहाँ खुल्छ के यस्तो my life my story भनेर दिएको हुन्छ हैन। यस्तो चाहिँ हुनु पर्यो गाइस, यस्तो चाहिँ अनिवार्य हुनुपर्छ, यस्तो चाहिँ अनिवार्य हुनुपर्छ। अनि अर्कोमा छ make it simple just go live भनेर दिएको हुन्छ। यो जुनमा भने योबाट लाइभ जाने हो हैन, यो माथि स्टोरी राख्ने हो। अनि यहाँ तल live us my new career भनेर दिएको छ। यहाँ जुनबाट तपाईँले यहाँ क्लिक गरेर यसरी राखिदियो हुन्छ क्या, my life my story भनेर दिएको हुन्छ नि। यहाँ तपाईँको कुवेती दिनार कति रहेछ भन्दाखेरि कुवेती दिनार 1838 रुपियाँ अनि 481 फिल्स भनेर राखेको हुन्छ तपाईँको। अनि एस्टिमेट क्यास रिवार्ड भनेको हामीले रिवार्ड पाउने चाहिँ लिमिट चाहिँ एस्टिमेट चाहिँ 1K link click भयो भने तपाईँको 1 केडी 534 रुपियाँ आउँछ। भनेपछि नेपालको कति रुपियाँ आउने भयो भन्दाखेरि 450, 500, 600 समथिङ, 600-700 जस्तो आउनु पर्यो। तपाईँको 1K link click भयो भने तपाईँको 700 रुपियाँ आउने रहेछ हैन। अनि हेर्नुहोस् यहाँ सबै यिनीहरूले सबै यो गोलाइबाट भिडियो बनाउने यिनीहरू सबै हो। यो फर्स्टमा यो पाकिस्तानीवाला, यसले 56 यो सबभन्दा हाइएस्टमा छ। अनि सेकेन्डमा तारिक साजिबान, अनि यो अरू 3 3 3 त्यस्तै जाँदैछ होइन। अनि तपाईँलाई अब गो लाइभमा भिडियो कसरी बनाउने भन्दाखेरि तपाईँले यहाँ क्रिएट भनेर लेखेको छ नि, यहाँ क्रिएटमा नै तपाईँले भिडियो बनाउनु। यहाँ क्रिएटमा टच गर्नु, अनि ठ्याक्कै यो क्रिएटमा टच गरेपछि ल अब तपाईँ यसरी बोल्नुहोस्, टक्क यसरी बोल्ने हो। अनि तपाईँले यो गो लाइभको बारेमा अलिकति भिडियो अब अलि मोटिभेसन दिएर अलिकति यताउति मोटिभेसन तरिकाले बनाइदिनु होइन। अनि सिधै पोस्ट गरिदिनु। पोस्ट गरिसकेपछि तपाईँको त्यो भिडियो के अरे त्यो भिडियो चाहिँ 1K like भयो भने तपाईँको सिधै 1 केडी 438 रुपियाँ आउने भयो। अनि 2K पुग्यो भने 2 केडी 3 केडी आउने भयो। हो त्यसरी के 1K 2K 3K अब 4K त्यस्तै गयो भने तपाईँ जति के पुग्दै तपाईँ यहीबाट जानु सक्नुहुन्छ गाइस। त्यस्तो है गाइस। ल, मैले तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाएको छु। तपाईँहरूले यो भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला। अझ बुझ्नु भएन भने अझै स्पष्ट तरिकाले म बुझाइदिन्छु।